फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह। साथै आजको यस बाइबल अध्ययन सेवामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामी लगातार क्रमिक रूपमा प्रभुको वचनबाट अध्ययन गर्दैछौँ। प्रकाशको पुस्तकमा हामी हेर्दैछौँ विभिन्न मण्डलीहरूलाई प्रभुले दिनुभएको सन्देशहरू, जो सतावटबाट, अप्ठ्यारो परिस्थितिहरूबाट, विभिन्न प्रकारको परीक्षाहरूको सामना गर्दै विश्वासीहरू अगाडि बढ्दै थिए। त्यो बेलामा प्रभुले उनीहरूसँग बोल्नुभएका र उनीहरूलाई दिनुभएको हौसला र उत्साहका कुराहरू, प्रभुको वचनको सत्यताका कुराहरू र प्रभुले चाँडै गर्नुहुने इन्साफको विषयमा अत्याधिक कुराहरूलाई समेटिएको यो प्रकाशको पुस्तक हामी लगातार अध्ययन गर्दैछौँ। अनि गएको समयमा हामीले थिआटिरा भन्ने मण्डलीको विषयमा हेरेका थियौँ। थिआटिरा मण्डलीमा जसरी त्यो मण्डलीको परिस्थिति अनुसार प्रभुले त्यो मण्डलीलाई आफ्नो परिचय दिनुभयो। अनि उहाँको परिचयमा तीनवटा कुरा उहाँले भन्नुभएको थियो। पहिलो चाहिँ उहाँले आफूलाई परमेश्वरको पुत्र भन्ने पहिलो पटक प्रकाशको पुस्तकमा उहाँले आफूलाई परिचित गराउनुभयो। दोस्रो चाहिँ उहाँको आँखा आगोका ज्वाला जस्तै छन् भन्ने कुरा त्यहाँ वर्णन गरियो प्रभुको बारेमा। र तेस्रो चाहिँ उहाँको पाउ टल्काइराखेको काँसा जस्तै छन्, जो चाहिँ उहाँको एउटा अधिकार र शक्तिलाई, उहाँको शत्रुहरूमाथि उहाँले गर्ने अधिकारको कुरालाई यसले देखाइरहेको छ। अनि फेरि हामीले हेर्दै थियौँ गएको हप्तामा सेकेन्ड एपिसोडमा कि प्रभुले थिआटिरा मण्डलीको विषयमा जुन प्रकारको वर्णन गर्नुभएको छ, उनीहरूको तारिफ योग्य कुराहरूलाई प्रभुले उठाउनु भएको छ। हामीले केही कुराहरू गएको हप्तामा हेरेका थियौँ अनि आज फेरि हामी त्यसैलाई नै क्रमिक रूपमा कन्टिन्यू अगाडि बढाउनेछौँ। त्यसकारण आज फेरि हामी गएको हप्तामा कन्टिन्यू गरेको प्रभुले थिआटिरा मण्डलीको जुन प्रशंसा गर्नुभएको छ त्यसलाई हामी अगाडि बढाउनेछौँ। गएको हप्तामा हामीले थिआटिरा मण्डलीलाई प्रभुले गर्नुभएको बढाइमा उनीहरूको असल पक्षहरूलाई हामीले थिआटिरा मण्डलीको कामको विषयमा हेऱ्यौँ। जसरी प्रभुले भन्नुभयो, तिम्रा काम, तिम्रो प्रेम र तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ, तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन् भनेर लगभग 6वटा अलग अलग थिआटिरा मण्डलीको असल पक्षलाई प्रभुले यहाँ उठाउनु भएको छ, याद गर्नुभएको छ। अनि त्यो मध्ये तीनवटा कुरालाई हामीले गएको हप्तामा विस्तृत रूपमा हेरिसकेका छौँ। थिआटिरा मण्डलीले प्रभुको निम्ति गरेका कामहरू, उनीहरूले देखाएको प्रेम, दुईतर्फी प्रेम, एउटा चाहिँ प्रभुतर्फ उनीहरूले देखाएको प्रेम र समर्पणता, भक्तिको जीवन, र दोस्रो चाहिँ एकअर्काप्रति उनीहरूले देखाएको प्रेमको कुराहरू। अनि तेस्रोमा हामीले हेरेका थियौँ उनीहरूको विश्वासको कुराहरू, कि उनीहरूले कुन प्रभुमाथि विश्वास गरेका थिए, त्यो विश्वासलाई कसरी उनीहरूले काममा ल्याए। हामीले त्यो कुराहरू विस्तृत रूपमा हेरिसकेका छौँ। अनि आज फेरि हामी अगाडि बढ्ने नै छौँ। अनि अगाडि बढ्नुभन्दा अगाडि म यो पुरा खण्डलाई फेरि एकपल्ट पढ्न चाहन्छु, किनभने जति हामी प्रभुको वचनलाई पढ्दछौँ त्यति नै हामीले प्रकाश पाउँदछौँ, त्यति प्रभुको आत्माले हाम्रो समझलाई खोल्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ जति हामी वचन पढ्दछौँ, वचनले नै हामीलाई शुद्ध गर्ने काम गर्दछ। किनभने येशू आफैले पनि भन्नुभयो, मैले बोलेका वचनहरूले तिमीहरू अघिबाटै शुद्ध भइसकेका छौ। यानि कि प्रभुको वचनमा हामीलाई शुद्ध गर्ने क्षमता छ। त्यसकारण हामी फेरि एकपटक थिआटिरा मण्डलीलाई दिएको सन्देशमा प्रकाश 2 अध्यायको 18 देखि तलको 29 सम्मका पदहरूलाई पढ्ने नै छौँ। यदि तपाईँले बाइबल लिएर बस्नुभएको छ भने मसँगै पल्टाउनुहोला। म फेरि सुरुदेखि यसलाई पाठ गर्न चाहन्छु। अनि थिआटिरा को मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्। तिम्रा काम, तिम्रा प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे, तर र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्ने इन्कार गरी। हेर, म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थिआटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरीसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ। जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु, म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। प्रभुको यो वचन पढाइ र सुनाइमा हामीलाई प्रशस्त प्रभुले अनुग्रह गर्नुभएको होस्। छोटो हामी वचनको आशिष र प्रकाशनको लागि प्रभुसँग प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा तपाईँको वचनको साथमा हामी आउँदछौँ। प्रभु, वचन तपाईँको हो, वचनको प्रकाशन पनि तपाईँबाट आउँदछ। वचन सुन्ने व्यक्तिहरू पनि तपाईँका हुन्, वचन बोल्ने व्यक्ति पनि तपाईँको हो। हरेक कुरामा प्रभु तपाईँको महिमा होस्। आज प्रभु यो समयमा जसै हामी यो वचनबाट प्रभु केही कुराहरू सिक्न चाहन्छौँ, पवित्र आत्मा तपाईँलाई बिन्ती गर्छौँ, हामीलाई केही नयाँ कुराहरू दिनुहोस् ताकि आज हामी तपाईँको वचनबाट तृप्त हुन सकौँ। हाम्रो मनमा भएका सबै प्रभु कौतूहलताहरू, प्रभु सबै हाम्रा बिचमा मनमा आउने विचारहरूलाई प्रभु आज तपाईँको वचनले तृप्त पार्नुहोस्, तपाईँको वचनले हामीलाई भरपुर गर्नुहोस्। धन्यवाद गर्दछौँ। सबै कुरामा तपाईँको अगुवाई र तपाईँको निर्देशन माग्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामीले अलरेडी मैले धेरै कुरा परिचयहरू तपाईँलाई दिइसकेको छु, यस कारण ती सबै परिचय फेरि दोहोऱ्याउनु खाँचो छैन। हामी सिधा 19 पदमै जानेछौँ। प्रभुले थिआटिरा मण्डलीलाई गर्नुभएको प्रशंसा, उनीहरूले पाएको प्रभुबाटको स्याबासीका कुराहरूलाई नै हामी हाम्रो जीवनमा विचार गरौँ, किनभने आज पनि हामीले जे गर्दछौँ त्यो कुरा चाहिँ प्रभुमा ग्रहणयोग्य हुनु अत्यन्तै जरुरी छ। हो, कतिपटक हामी काम त गर्दछौँ, तर प्रभुले यदि त्यसलाई मूल्याङ्कन गर्नु भएन भने हाम्रो काम, हाम्रो प्रेम, हाम्रो सबै कुराहरू व्यर्थ हुँदछ। त्यसकारण कतिपटक डर लाग्ने कुरा यो छ, मत्ती 7 अध्यायको 21 देखि तल येशूले जुन प्रकारले त्यहाँनिर ढोँगीहरूलाई, जो विश्वासी त थिए तर विश्वासी भए तापनि उनीहरू प्रभुको इच्छा अनुसार नभइकन आफ्नो इच्छा, आफ्नो योजना अनुसार, आफ्नो मान मर्यादाको लागि, आफ्नो बढाइको लागि उनीहरूले सेवा गरे। त्यसकारण प्रभुले भन्नुभयो, म तिमीहरूले गरेको काम अनुसार म तिमीलाई चिन्दै चिन्दिनँ। काम त तिमीहरूले गर्यौ, मेरै नाउँमा गर्यौ, अनि मेरो नाउँमा गरेकोले आशिष पनि भयो अरूलाई, तर मैले त्यसलाई ग्रहण गरेको छैन। यो साह्रै डरलाग्दो कुरा हो, दुःखदायी कुरा हो। अब कतिपटक हाम्रो सम्बन्ध प्रभुसँग नराम्रो मतलब भए तापनि यदि हामी येशूको नाउँलाई चलाउँछौँ भने सायद त्यहाँ दुष्ट आत्मा काँप्छ होला, डराउँछ होला, सायद बिमार व्यक्तिले चङ्गाई पनि पाउँछ होला, सायद प्रभुको नाउँमा आश्चर्यका कामहरू पनि हुन्छन् होला, धेरैले हामीबाट विश्वास पनि गर्छन् होला। तर यदि प्रभुसँग हाम्रो सम्बन्ध ठिक छैन भने गरेको कामको आधारमा मात्र हामी कुनै रीतिले पनि प्रभुको अगाडि ग्रहणयोग्य हुन सक्दैनौँ। इम्पोर्टेन्ट चाहिँ हामी के गर्छौँ भन्दा पनि कसरी गर्छौँ भन्ने कुरा चाहिँ it's very important. त्यसकारण यहाँ प्रभुले उनीहरूलाई उनीहरूले काम मात्र गरेको भए, प्रभुसँग उनीहरूको सम्बन्ध बलियो नभएको भए सायद प्रभुले यहाँको कुनै पनि कुरा उठाउनु हुने थिएन। तर उनीहरूको काम चाहिँ प्रभुलाई रिझाउने खालको थिए। उनीहरूले गरेको हरेक कुराहरू प्रभुको अगाडि ग्रहणयोग्य थियो। त्यसकारण प्रभुले यहाँ उनीहरूले गरेको कुरालाई तारिफ गर्नुभयो। हामीले उनीहरूको काम, उनीहरूको प्रेम, उनीहरूको विश्वासको बारेमा हेऱ्यौँ। यदि तपाईँले छुटाउनु भएको छ भने थिआटिरा मण्डलीमा भएको सन्देश युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। भाग 1, भाग 2 मा धेरै कुराहरू त्यहाँ व्याख्या गरिएको छ। आजको भाग चाहिँ 3 हो, तेस्रो भाग हो, अनि हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ थिआटिरा मण्डलीलाई चौथो प्रभुले उनीहरूको गुणहरू बताउँदै क्रममा भन्दै हुनुहुन्छ। चौथो कुरा चाहिँ तिम्रो सेवा, यानि कि मण्डलीले जुन सेवा गरेको छ त्यसलाई प्रभुले तारिफ गर्नुभएको छ। उनीहरूको सर्भिस, उनीहरूको जुन एउटा बलिदान छ, उनीहरूको एउटा जुन समर्पित हृदयबाट निक्लिएका ती कामहरू छ प्रभुको निम्ति, त्यो प्रभुले ग्रहण गर्नुभएको छ। अब सेवा भन्ने बित्तिकै हामीले धेरै पटक भन्ने गर्छौँ, म त प्रभुको सेवा गर्ने व्यक्ति हो। तर अब यसलाई दुईटा अर्थमा, दुईटा भ्यूमा, दुईटा एस्पेक्टमा हामी हेर्न सक्छौँ। एउटा चाहिँ हो, हामी जे पनि गर्दछौँ त्यो प्रभुकै निम्ति हुने गर्दछ। तर दोस्रो अर्थमा फेरि प्रभुलाई सेवाको के खाँचो छ? किनभने प्रभु त राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँ सबै अधिकारले सुसम्पन्न हुनुहुन्छ, सबै महिमाको योग्य हुनुहुन्छ। उहाँको सेवा गर्नलाई अलरेडी दूतहरू, हजारौँ लाखौँ दूतहरू उहाँको आसपासमा छन् भने अब छुट्टै हामीले उहाँलाई फेरि कुनै विशेष प्रकारको सेवा गरिरहन सक्दैनौँ, हैन? तर अर्को अर्थमा भन्दाखेरि येशूले मत्ती 25 अध्यायमा एउटा त्यहाँ दृष्टान्त भनौँ, एउटा जे पनि त्यहाँ उहाँले कहानीको रूपमा बताउनु भयो, तिमीहरूले जे पनि मेरो भाइहरूको निम्ति गर्यो त्यो मेरो निम्ति नै गर्यो भनेपछि यहाँ एकदम स्पष्ट छ, यदि कसैले मण्डलीलाई सताउँछ भने, विश्वासीलाई सताउँछ भने पनि त्यो चाहिँ प्रभुलाई नै गरिएको सतावट हो। यदि कसैले मण्डलीलाई विरोध गर्छ भने त्यो प्रभुकै विरोध हो। र दोस्रो, यदि कसैले एकअर्काको सेवा गर्दछ प्रभुको नाउँमा भने त्यो पनि प्रभुकै नाउँमा प्रभुलाई नै गरिएको सेवा ठहर्नेछ। त्यस कारणले गर्दा यहाँ सेवा भन्ने बित्तिकै अब हामी यही बुझ्दछौँ कि आज खाँचोमा भएका, समस्यामा भएका अनि जति पनि हामीले वास्ता गर्नुपर्ने कुराहरू जे पनि हामी मानिसको लागि गर्दछौँ प्रभुको प्रेममा रहेर, त्यो चाहिँ प्रभुको निम्ति नै हुने गर्दछ। वास्तवमा हामी प्रभुलाई केही पनि दिन सक्दैनौँ, किनभने हामीसँग भएको जे पनि छ त्यो प्रभुको दान हो। कतिचोटि हामी सोच्ने गर्छौँ मैले प्रभुलाई यो दिएँ, ऊ दिएँ भन्छ। वास्तवमा प्रभुले त्यो केही पनि लिनुभएको छैन स्वर्ग राज्यमा राख्नको लागि। हामीले जे पनि गर्छौँ प्रभुको राज्यको निम्ति, प्रभुको कामको बढोत्तरीको लागि हामी गर्ने गर्दछौँ, अनि त्यो चाहिँ अटोमेटिकल्ली प्रभुको निम्ति हुने गर्दछ, प्रभुको निम्ति हुने गर्दछ। त्यस कारणले अब यो थिआटिरा को मण्डलीले यहाँ सेवा गर्यो भन्दाखेरि हामी यही बुझ्दछौँ कि पहिलो चाहिँ उनीहरूको मन नम्र छ, किन सेवा गर्नको लागि चाहिँ कठोर मन भएको व्यक्तिले सेवा गर्न सक्दैन। कठोर मन भएको व्यक्ति भनौँ, स्वार्थी व्यक्ति, सेल्फिस भन्ने जुन शब्द छ, त्यो सेल्फिस व्यक्तिले चाहिँ कहिले पनि अरूलाई सेवा पुर्याउन सक्दैन, तर अरूबाट सेवा मात्रै खोज्ने गर्दछ। र सेवा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो मनको हामीले तलास गर्नुपर्दछ, मेरो मन कस्तो छ, मेरो स्वभाव कस्तो छ, मेरो अरूप्रतिको विचारधारा कस्तो छ, यो चाहिँ हामीले जाँच्नु अत्यन्तै आवश्यक कुरा हो। यदि हामी अरूलाई सेवा पुर्याउन चाहन्छौँ भने त पहिला त हाम्रो मन त नम्र हुनु पर्यो, अरूको लागि हाम्रो मनमा प्रेमको भाव हुनु जरुरी छ। उदाहरणको लागि येशू स्वयंलाई हामी लिन सक्छौँ। गएको हप्ता हामीले गुड फ्राइडेको सेवा गऱ्यौँ। गुड फ्राइडेको सेवामा हेर्नुहोस्, अझ गुड फ्राइडे भन्दा एक दिन पहिलाको सेवा थर्सडेको दिनमा हेर्नुहोस्, उहाँले आफ्ना चेलाहरूको गोडा धुनुभएको छ। यूहन्ना 13 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ येशूले चेलाहरूको 12जना चेलाहरूको गोडा धुनुभयो। अनि त्यहाँ हामी हेर्दछौँ 12जना मध्ये एकजना चेला जो यहूदा इस्करियोत थियो, उसले चाहिँ अब केही समयमा, केही घन्टाभित्रमा नै येशूलाई धोका दिने थियो। त्यो कुरा येशू जान्नुहुन्थ्यो। Jesus knew already that Judas Iscariot will betray him. येशूले अलरेडी यो कुरा जान्नुहुन्थ्यो कि यहूदा इस्करियोतले मलाई धोका दिँदैछ, मलाई उसले इन्कार गर्दैछ। तर पनि त्यहाँ येशूले त्यो जान्दा जान्दै पनि यहूदा इस्करियोतको खुट्टा पनि धुनुभएको छ। अनि त्यहाँ कहिले पनि येशूले यो फरक उहाँले हुन दिनुभएको छैन कि यहूदा इस्करियोत चाहिँ अब पापी हो, यो दुष्ट हो, यसलाई कम प्रेम गर्छु, अनि त्यसपछि पत्रुस चाहिँ अब पछि मेरो मण्डली स्थापना गर्ने ठुलो लिडर यही हो, या यूहन्ना चाहिँ मेरो नजिकमा रहने चेला हो, आखिरीसम्म यो बाँच्नेछ, यसले मेरो आमालाई पनि हेर्नेछ, म यसलाई चाहिँ बढी प्रेम गर्छु भनेर प्रभुले त्यहाँ पटक्कै भन्नुभएको छैन। त्यहाँ जे पनि जस्तो सुकै चेला भए तापनि उहाँको चरणमा भएको सबै चेलालाई उहाँले टोटल्ली समान प्रेम उहाँले गर्नुभएको छ। कुनै प्रेममा पनि त्यहाँ पार्सियालिटी छैन। त्यसकारण यहाँ चाहिँ येशूको स्वभावलाई देख्न सक्दछौँ। अनि यूहन्ना 13 अध्यायको एउटा पद मलाई असाध्यै मनपर्छ। यूहन्ना 13 को सायद 12 पददेखि तल म पढ्नेछु। त्यहाँ येशूले भन्नुभएको एउटा जुन उहाँको स्टेटमेन्ट छ, wow, it's a very wonderful word. यहाँ लेखिएको छ यूहन्ना 13 अध्यायको 12 देखि, तिनीहरूका गोडा धोइसकेपछि आफ्नो बाहिरी वस्त्र लाएर उहाँ फेरि बस्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू जान्दछौ मैले तिमीहरूका निम्ति के गरेँ? तिमीहरू मलाई गुरु र प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही हुँ। यदि तिमीहरूका प्रभु र गुरु भइकन मैले तिमीहरूका गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको गोडा धुनुपर्दछ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर। साँच्चै म तिमीहरूलाई भन्दछु, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन। यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। आमेन। Praise the Lord. येशूले भन्नुभयो, यदि म तिमीहरूको गुरु र प्रभु भएर पनि यो गर्दैछु भने तिमीहरूले झन् कति बढ्ता गरेर गर्नुपर्नेछ। येशूलाई थाहा थियो अब केही दिनपछि म महिमित हुनेछु। येशूलाई यो पनि थाहा छ मेरो हैसियत के हो, म परमेश्वरको पुत्र हुँ। येशूलाई यो थाहा छ कि म चाहिँ सेवा पाउनको लागि योग्य व्यक्ति हुँ। तर उहाँले यहाँ एउटा उदाहरण छोड्नुभयो, उहाँको स्वभावलाई यहाँ हामी देख्दछौँ। उहाँले चाहिँ यस ठाउँमा आफ्नो हैसियतलाई जान्दा जान्दै पनि चेलाहरूको गोडा धुनुभएको छ। अनि त्यसपछि उहाँले यही कुरा भन्नुभयो कि यदि मैले धोएँ भने तिमीहरूले झन् कति बढी एकअर्काको गोडा धुनुपर्दछ। अब गोडा धुने भन्ने बित्तिकै यसलाई लिटरली हामी गोडा धुनै पर्छ भन्ने कुरा होइन। गोडा धुने भन्ने कुरा यहाँ यस अर्थमा आएको छ कि सबैभन्दा सेवामा एउटा झुक्नुपर्ने कुरा होइन। यदि कसैको गोडा धुने व्यक्ति छ भने ऊ त झुक्नु पर्यो, खडा खडा त धुन सक्दैन, किन गोडा खुट्टा त तल हुने गर्छ। टाउको धुने कुरा छैन। यदि टाउको धुने कुरा भएको भए सायद खडा भएर शिर ठाडो गरेर पनि धुन सकिन्थ्यो। हात धुने कुरा पनि होइन, हात पनि लगभग बराबर लेभलमा हुन्छ, तर खुट्टा धुने कुरा चाहिँ खुट्टा जहिले पनि तल हुन्छ, तल झुक्ने कुरालाई देखाउँदछ। यानि कि प्रभुको दासहरू, प्रभुको जनहरू चाहिँ हामी झुकेर सेवा गर्ने व्यक्तिहरू हुनुपर्छ। हो, कतिपटक हामीमा घमण्ड हुन्छ, विभिन्न प्रकारका कुराहरू छ, शैतानले धेरै कुराहरू हाम्रो मनमा ल्याउँछ। हामीमा भएको खुबी, हामीमा भएको धन, हाम्रो क्षमता, हाम्रो आरोग्य जीवन, हाम्रो सफलता, हाम्रो मिनिस्ट्रीको बढोत्तरी, यो सबै कुराले कतिचोटि हामीलाई झुक्न दिँदैन। पहिला सेवा सुरु गर्दाखेरि हामी जुन नम्र थियौँ, सेवा बढ्दै गएपछि कतिपटक त्यो नम्रता हामीमा हराउँदै जान्छ। हामीमा यो सोच हुन्छ, अब त म झुक्ने होइन, ऊ झुक्ने पालो हो, किन म त ठुलो पास्टर हुँ, म रेभरेन्ट हुँ, म चाहिँ बिसप हुँ, म डक्टर हुँ, म यति एउटा चर्चको सिनियर पास्टर हुँ, विभिन्न प्रकारको कुरा आउने गर्दछ। तर येशूले जति उहाँ पपुलर हुनुभयो, जति पपुल्यारिटी उहाँले कमाउनु भयो, जति मानिसहरूको बिचमा उहाँ फेमस हुनुभयो, त्यति उहाँ झुक्नु भएको छ। यो चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको व्यक्तिमा हुने एउटा गुण हो, सेवाको निम्ति आफूलाई दिन तुल्याउने। अनि यहाँ 16 पदमा येशूले भन्नुभयो, नोकर आफ्नो मालिकभन्दा ठुलो हुँदैन। यानि कि हामीलाई थाहा छ, यहाँनिर नोकर भनेको हामीलाई थाहा छ चेलाहरूलाई एउटा नोकरको दर्जामा राखिएको छ, किनभने उनीहरू वास्तवमा यस ठाउँमा प्रभुको सेवकहरू नै हो, प्रभुले उनीहरूलाई सिकाउनु भयो। अनि यहाँ चाहिँ मालिक भनेको येशू नै हुनुहुन्छ। हाम्रो जीवनको रियालिटी पनि यही हो, येशू हाम्रो जीवनको मालिक र प्रभु हुनुहुन्छ। हामी चाहिँ त्यसकारण येशूले यहाँ भन्नुभएको त्यही हो, खबर लाने खबर पठाउने भन्दा ठुलो हुँदैन र नोकर मालिक भन्दा ठुलो हुँदैन भनेको चाहिँ यो चाहिँ हाम्रो विषयमा रिलेटेड छ। हामी आज खबर लाने व्यक्तिहरू हौँ अनि पठाउने व्यक्ति चाहिँ येशू हुनुहुन्छ। त्यस कारण हामी चाहिँ जहिले पनि त्यो नम्रतामा, त्यो आफूले आफूलाई दिन तुल्याउने कुरामा आउनै पर्दछ। नम्र व्यक्ति छ भने मात्रै हामी एकअर्काको कुरा सुन्न सक्छौँ, एकअर्काको कमजोरीलाई हामी स्वीकार गर्न सक्छौँ, एकअर्काको अभावमा हामी खडा हुन सक्छौँ, एकअर्कालाई दुःख पर्दाखेरि हामी साथ दिन सक्छौँ। तर स्वार्थी मानिसले जहिले पनि के हुन्छ भने उसले चाहिँ जहिले पनि आफ्नो मात्रै फाइदा हेर्छ, आफ्नो मात्रै हित हेर्छ, आफ्नो मात्रै जहिले पनि दुःख देख्छ, अरूको कुरालाई उसले कहिले पनि वास्ता गर्न सक्दैन। अनि यो अर्थमा आज तपाईँ र म चाहिँ कस्तो स्वभावमा बढ्दैछ, किनभने थिआटिरा को मण्डलीले चाहिँ सेवा गर्ने कुरामा उनीहरू अग्रसर थिए, कारण उनीहरूमा यो नम्र स्पिरिट आएको थियो। आज तपाईँ र म पनि ख्रिस्टको जस्तै यो नम्र गुणले, ख्रिस्टको जस्तै यो नम्र स्वभावले हामी भरिपूर्ण भयो भने निश्चय नै हामी हाम्रो मानिसहरूलाई सेवा पुर्याउन सक्नेछौँ। चौथो कुरा प्रभुले यहाँ भन्दै हुनुहुन्छ, र तिम्रो धैर्यपूर्ण सहनशीलता। त्यसकारण धैर्यपूर्ण सहनशीलताको विषयमा प्रभुले भन्नुभयो थिआटिरा मण्डलीको पाँचौँ असल गुण धैर्यपूर्ण सहनशीलता भन्ने बित्तिकै हामी यही बुझ्दछौँ कि मण्डलीमा सहज परिस्थिति चाहिँ थिएन। मण्डलीमा विशेष गरी पहिलो शताब्दीका मण्डलीहरूमा हेऱ्यो भने, यूहन्नाको समयमा भएका ती समयको मण्डलीहरूमा हेऱ्यो भने चर्को सतावट, चर्को विरोध र चर्को त्यहाँनिर त्यो ठुलो परीक्षाहरू उनीहरूको अगाडि थिए। अनि त्यो समयमा उनीहरूबाट सिक्ने कुरा चाहिँ उनीहरू सहनशील थिए। आमेन। वाह। कतिपटक हामी हाम्रो जीवनमा सानोतिनो समस्या आउने बित्तिकै, सानोतिनो खेदो आउने बित्तिकै हामी क्विट गर्न सोच्दछौँ, त्यसलाई छोडेर भाग्न खोज्दछौँ। हामीमा स्थिरता छैन, सहनशीलता छैन। मानिसहरूले विरोध गर्ने कोसिस गर्दछ, मानिसहरूले खेदो गर्दछ, निन्दा गर्दछन्। अनि त्यो बेलामा हामी कतिपटक उनीहरूसँग जाइ लाग्दछौँ, तँभन्दा म के कम छु, अथवा मसँग पनि तँसँग जस्तो लड्ने खुबी छ भनेर हामी कतिचोटि शारीरिक युद्धमा हामी उत्रिने गर्दछौँ। तर थिआटिरा मण्डलीले चाहिँ धैर्यपूर्वक सहेको थियो। आज सहनशीलता हामीमा हुनु अत्यन्तै जरुरी छ। क्रिस्चियन जीवन जहिले पनि कठिनाई र मुस्किलबाट गुज्रिने जीवन हो। अनि क्रिस्चियन जीवनमा दुई किसिमका सतावटहरू आउने गर्दछ, दुईवटा क्षेत्रबाट सतावट आउने गर्दछ। एउटा चाहिँ संसारबाट आउने गर्दछ, यानि कि प्रभुलाई नचिन्ने व्यक्तिहरू, प्रभुभन्दा टाढा भएका व्यक्तिहरू जोहरू ख्रिस्टको राज्यको विरोधमा खडा हुँदछन् अनि क्रिस्चियनहरूमाथि अत्याचार गर्दछन्। जस्तै क्रिस्चियनहरू त्यो समयमा क्रिस्चियनहरूमाथि रोमी सरकारबाट ठुलो चर्को सतावट आएको थियो। सम्राट निरो भन्ने व्यक्तिले धेरै क्रिस्चियनहरूलाई सताउन सुरु गर्यो। त्यसपछि गएर अहिले डोमिसियन भन्ने सम्राटले राज्य गर्दै थियो प्रेरित यूहन्नाको समयमा। अनि त्यो डोमिसियनले पनि आफ्नै शालिक बनाएर डोमिसियनलाई मात्रै प्रभु बनाऊ भन्नुपर्ने कुरा, डोमिसियनलाई मात्रै आफ्नो जीवनमा पुकार्नुपर्ने कुराहरू उसले घोषणा गरे। जब क्रिस्चियनहरूले त्यो कुरा इन्कार गरे, उनीहरूले त्यो इन्कार गरिसकेपछि उनीहरूमाथि चर्को सतावट राजाले, सम्राटले हाल्न थाल्यो। अनि यो चाहिँ एकदमै सबै संसारभरि भइरहने सतावट मुख्य चाहिँ यही नै हुँदछ। आज धेरैवटा ठाउँमा प्रभुलाई नचिन्ने समूहहरूले सताइरहेको छ। अरबियन देशहरूमा हेऱ्यो भने मुस्लिमहरू क्रिस्चियनको विरोधमा छ। कतिवटा देशमा अहिले पनि बाइबल खुल्लम खुल्ला पढ्न दिएको छैन, बाइबलबाट प्रचार गर्न दिइँदैन, सुसमाचारको लागि प्रतिबन्ध लगाइएको छ। यदि मुस्लिम समूहका मानिसहरू कसैले आफ्नो धर्म छोडेर अर्को धर्ममा गयो, क्रिस्चियनिटीमा गयो भने उसलाई फाँसीको सजायहरू तोकिएको छ। कम्युनिस्ट देशहरूमा हेऱ्यो भने त्यहाँ पनि धेरै चर्को सतावटहरू छ। हिन्दू राज्यमा हाम्रो देशहरूमा नेपाल, इन्डियामा हेऱ्यो भने अझै पनि क्रिस्चियनहरूमाथि अत्याचार छ। अझै पनि प्रभुको सेवामा धेरै रुकावटहरू उनीहरूले पैदा गरिरहेको छ। भने यो चाहिँ कमन हो। पर्सिक्युसन जुन सतावट दिने मानिसहरू बाहिरबाट छन्, यो चाहिँ कमनली हुन्छ बाहिरको सतावट। अनि दोस्रो चाहिँ हामीलाई सताउने भनेको कतिचोटि क्रिस्चियन समूहभित्रबाट पनि विरोध गर्नेहरू हुँदछ। अनि यो चाहिँ साह्रै दुःखदायी कुरा हो। पहिलो सतावटमा चाहिँ खास त्यति असर पर्दैन, किनभने त्यो चाहिँ आउँछ नै, अनि त्यसमा चाहिँ प्रभुले हामीलाई शक्ति पनि दिनुहुन्छ, पवित्र आत्माले हामीलाई नयाँ बल दिनुहुन्छ ताकि हामी अझ उनीहरूको बिचमा साक्षी बन्न सकौँ भनेर। तर यो जुन दोस्रो प्रकारको सतावट छ, विरोध छ, जुन प्रकारको खेदो निन्दा हुँदछ, त्यो चाहिँ क्रिस्चियनबाटै हुने कुरा। अहिले धेरैवटा शिक्षाहरू छ जो प्रभुको वचनको खिलाफमा झुटा झुटा शिक्षाहरू आएको छ। अनि इभन कतिपल्ट चर्चमा असल गर्ने व्यक्तिहरूलाई अरूले साथ नदिने, अरूले ब्याकबाइटिङ गर्ने कुराहरू, अरूलाई बढ्न नदिने कुराहरू पनि हुने गर्दछ। यो चाहिँ अत्यन्तै खतरा र डरलाग्दो कुरा हो। अनि यस्तो दुवैवटा परीक्षा र सतावटको समयमा प्रभुका जनहरू चाहिँ स्थिर हुनै पर्दछ, सहनशील हुनै पर्दछ। जसले सहन्छ त्यसले न्याय पनि देख्न पाउनेछ। तर जसले सतावटको समयमा स्थिर नभइकन ऊ चाहिँ लापरवाहीमा या आवेगमा आएर युद्ध लड्नतिर जान्छ, त्यो व्यक्तिले हार मान्दछ। अहिले धेरै हाम्रो नेपालमा पनि कति व्यक्तिहरू छन् जो खुल्लम खुल्ला उनीहरू विरोधमा उत्रिएका छन्, होइन? उनीहरूले खुल्लम खुल्ला ख्रिस्टको विरोध गर्छन्, क्रिस्चियनहरूको पास्टरहरूको विरोध गर्छन्। तर अब हामी ए यसले विरोध गर्यो म पनि के कम भनेर हामी उतिर शारीरिक रूपमा लड्न गयौँ या हामी उसलाई अझ प्रतिकार गर्नतिर कोसिस गऱ्यौँ भने त्योमा हामी जित्न सक्दैनौँ। हामी चाहिँ सहनै पर्ने कुराहरू बाइबलले भन्दछ। येशूले काहीँ पनि कति ठाउँमा क्रुसको मृत्युको समयमा पनि उहाँलाई केयरकार गर्दाखेरि धेरैले उहाँलाई थप्पड हान्यो, धेरैले उल्टा सिधा कुराहरू गरे, धेरै व्यक्तिहरूले त्यहाँनिर येशूको मजाक उडाए, विभिन्न प्रकारको आरोप लगाए। तर लेखिएको छ उहाँले कसैलाई पनि धम्की दिनु भएन र कसैलाई पनि बदला लिन्छु भनेर उहाँले डर देखाउनु भएन। इभन उनीहरूले भनेको कतिवटा कुराको जवाब पनि येशूले दिनु भएन। किन यस्तो? किनभने यहाँ चाहिँ येशूमाथि त्यो सबै हुँदा पनि उहाँले सहनुभयो, कारण उहाँले परमेश्वर पितामाथि भरोसा गर्नुभएको थियो। अहिले मलाई मानिसहरूले सताउँदैछन्, अत्याचार गर्दैछन्, तर परमेश्वरले यो सबै कुराको हिसाब लिनुहुनेछ र उहाँले न्याय गर्नुहुनेछ भन्ने कुरा परमेश्वरको जस्टिसमाथि येशूले भरोसा गर्नुभयो। एउटा पद मलाई यहाँनिर अगुवाई हुँदैछ पढ्नलाई, पहिलो पत्रुस 2 अध्यायको यहाँ तल लेख्यो हेऱ्यो भने 23 पदमा है यसरी लेखेको छ, तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन। हेर्नुहोस् है, अब येशूमाथि धेरै अपमान आएको थियो, तर येशूले कहिले पनि उनीहरूमा फेरि म पनि तँलाई यस्तै गर्छु, तैँले दुःख दिएको छस्, म पनि तँलाई दुःख दिन्छु, पखमा महिमामा आएपछि तिमीहरू सबैलाई म नष्ट गर्छु भनेर येशूले भन्नु भएन। बरु उहाँको प्रार्थना हामीलाई थाहा छ, क्रुसमा उहाँले आफ्नो सतावट गर्ने ती शत्रुहरूमाथि उहाँले क्षमाको लागि उहाँले प्रार्थना गर्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, they don't know what they are doing, यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, प्लिज फर्गिभ देम भनेर उहाँले प्रार्थना गर्नुभयो। उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर लेखिएको छ, यसलाई ध्यान दिनुहोला, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। आमेन। आज यही कुरा हो, हामी किन सहनशील भएर धैर्यपूर्वक हामीले सहनु पर्दछ? किनभने न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ र परमेश्वरले जरुर हरेक कामको लेखा लिनुहुन्छ। यसमा कुनै सन्देह छैन, यसमा 1% पनि डाउट छैन। परमेश्वर एकदमै न्यायी हुनुहुन्छ। उहाँले जे गर्नुपर्ने हो त्यसलाई जरुर उहाँले गर्नु नै हुनेछ। त्यसकारण आजको समयमा हामीमा हुनुपर्ने खाँचो भनेको पनि हामीमा धैर्यताको आत्मा आओस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। विशेष गरी यो आखिरी समयमा अब सतावटहरू अझ बढ्नेछ, अझ हाम्रो आत्मिक जीवनको खिलाफमा योजनाहरू, नियमहरू, कानुनहरू आउनेछ। तर त्यो परिस्थितिमा हामी स्थिर भइकन, सहनशील भएर त्यसमा स्थिर भयो भने मात्रै प्रभुको काम हाम्रो जीवनमा पूर्ण हुनेछ। पहिलो पत्रुसको पुस्तक जब हामी अध्ययन गर्छौँ, यहाँ चाहिँ सतावटमा भएको विश्वासीहरूलाई धेरै उत्साह दिएको पत्रुसले हामी पाउँदछौँ। धेरै सन्देशहरू पनि सतावटमा भएकाहरूलाई दिएको छ। 3 अध्यायको, पहिलो पत्रुस 3 अध्यायको 13 देखि पनि म पढ्नेछु। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिक, अब ध्यान दिनुहोस्, तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ। आमेन। धार्मिकताको खातिर आज हामीले जाँच्नुपर्ने कुरा यही हो कि म जुन सतावटमा पर्दैछु या जुन पनि म विरोध खेप्दैछु या मानिसहरूले मेरो विरोधमा कुरा गर्दैछन्, के को खातिरमा गर्दैछन्? यहाँ जाँच्नुपर्ने कुरा चाहिँ यही हो, यदि धार्मिकताको खातिरमा, प्रभुको नामको खातिरमा यो सबै हुँदैछ भने we are blessed in the sight of God. तर यदि यो कुरा चाहिँ हाम्रो कुकर्मको कारणले या हाम्रो कमजोरीको कारणले भएको छ भने फेरि त्यसमा चाहिँ हामीले आफूलाई सुधार गर्नै पर्छ। आफ्नो गल्तीहरू छोडेर हामी सत्यतामा, पवित्रतामा, सुधारमा, असल कुरामा हामी फर्कनै पर्छ। कतिपल्ट क्रिस्चियनहरूमाथि आएको सतावटहरूको पछाडिको अब रिजन हेऱ्यो भने त्यहाँ चाहिँ यही पाइन्छ कि उनीहरू चाहिँ प्रभुको नामको खातिर भन्दा पनि उनीहरू आफै बढी अब के भन्ने स्मार्ट भएको कारणले गर्दा हुनसक्छ, या उनीहरू आफै नै केही हो भन्ने सोचेको कारणले पनि हुनसक्छ, उनीहरूको गल्तीको कारणले पनि हुनसक्छ। धेरै ठाउँमा क्रिस्चियनहरूमाथि आरोप लाग्छ कारण क्रिस्चियनहरूले पैसामाथि हिनामिना गरे। धेरै प्रभुका पास्टरहरू, दासहरूको माथि आरोप लाग्छ उनीहरूले रुपियाँ पैसाहरू हिनामिना गरे भन्ने आरोप आउँछ। भनेपछि यहाँ प्रभुको धार्मिकताको कुरा आउँदैन है, यहाँ चाहिँ उनीहरूको कमजोरी हो। कति ठाउँमा व्यभिचारको केसको कारणले सतावट आएको छ, कति ठाउँमा वचनको ज्ञानभन्दा बाहिर गएर वचनको व्याख्या गर्ने या भनौँ अरू धर्मको विरोध गर्ने, अरूलाई निचा गिराउने कामहरू गरेको कारणले सतावट आएको छ। यसमा होसियार हुनुपर्दछ। यो चाहिँ धार्मिकताको कुराको होइन, यो चाहिँ आफ्नै मूर्खता, अज्ञानता, आफ्नो अबुझ र आफ्नो अटेरीपन र जिद्दीपनको कारणले आएको कुरा हो। त्यो चाहिँ त्यसमा हामी धन्यका हुँदैन फेरि। ओके, धार्मिकताको खातिर, प्रभुको वचनको खातिरमा सतावट आएको छ भने त्यो चाहिँ धन्यको कुरा हुने गर्दछ। त्यसकारण आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो सतावट के कारणले गर्दा आएको छ। हामी आज जुन परिस्थितिमा छौँ, जुन विरोधको अवस्थामा छौँ भने किन आएको छ त्यो चाहिँ जाँच्नु पर्दछ। यदि प्रभुलाई विश्वास गरेको खातिरमा आएको छ भने नआत्तिनुहोला, स्थिर हुनुहोस्, धैर्यता कायम राख्नुहोस्, सहनशील हुनुहोस्। जरुर प्रभुले त्यसको आशिष दिनुहुनेछ।
तर यदि तपाईँको सतावट, तपाईँको विरोध चाहिँ तपाईँको व्यक्तिगत कारणले गर्दा आएको छ भने तपाईँले पश्चाताप गर्नु खाँचो छ। प्रभुमा तपाईँले त्यो कुराहरूमा माफी माग्नु खाँचो छ। किनभने धेरै पटक चाहिँ हाम्रो कारणले गर्दा प्रभुको नाम बदनाम भएको छ। यदि प्रभुको कारणले गर्दा प्रभुको नाम बदनाम हुने अवस्था छ भने त्यसमा हाम्रो चिन्ता छैन, किन सतावटबाट नै प्रभुको राज्य बढ्नेछ। तर हाम्रो कारणले गर्दा प्रभुको नाम बदनाम हुँदैछ भने चाहिँ हामीले सोच्नु पर्दछ र त्यसलाई हामीले आज नै आफूमा सुधार ल्याउनु खाँचो छ। अनि यहाँ 4 अध्यायमा, पहिलो पत्रुस 4 अध्यायमै म फेरि पढ्नेछु। जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। किनभने यहाँ त्यसरी तर परमेश्वरको इच्छा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमज्जा, पियक्कडपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायो। तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा हिँडेका नहिँडेका देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बदख्वाई गर्छन्। तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनेहरूलाई तिनीहरूले लेखा दिनुपर्नेछ। फेरि पनि यहाँ लेखा दिनुपर्ने कुरा आयो। भनाइको अर्थ मानिसहरूले क्रिस्चियनहरूको यस कारणले विरोध र सतावट गर्ने गर्दा रहेछन्, किनभने उनीहरू चाहिँ पहिले जस्तोको जीवनमा हिँडेको छैनन्। भनाइको अर्थ स्पष्ट छ। पहिला हामी सायद जुवा तास खेल्ने, नराम्रो खानपिन, नराम्रो जाँड रक्सीहरू पिउने, नराम्रो व्यभिचारको सङ्गतमा फस्ने, चोरी डकैतीमा लाग्ने मानिसहरू थियौँ। तर आज हामी त्यो बाटो मोड्यौँ भने अब त्यो पहिले गरेका मानिसहरूले सायद तपाईँलाई सताउन, तपाईँलाई विरोध गर्न खोज्दछ। कारण तपाईँ फेरि उनीहरू जस्तो भएर जिउनलाई तपाईँले इन्कार गर्नुभएको छ। अनि त्यो परिस्थितिमा तपाईँ स्थिर हुनुभयो भने चाहिँ निश्चय नै परमेश्वरले नै त्यसको हिसाब लिनुहुनेछ र उनीहरूलाई पनि त्यसको दण्ड दिनुहुनेछ। यो कुरा हामी दानियलको पुस्तकमा धेरै स्पष्टसँग पाउँछौँ। त्यहाँ पनि लेखिएको छ, विरोधीहरूले दानियलको कमजोरी खोज्न निक्ले रे, तर लेखिएको छ उसको आस्थाको विषय छोडेर अरू कुनै पनि कमजोरी दानियलको जीवनमा भेट्न सकिएन। अनि त्यसपछि उनीहरूले उसको आस्था, यानि कि उसले चाहिँ प्रभुलाई आराधना गर्दछ, प्रभुको सँग प्रार्थना गर्दछ, प्रभुको खोजी गर्दछ भन्ने कुरालाई नै उनीहरूले इस्यु बनाएर सम्राटको अगाडि लिएर गए र उसलाई दानियललाई सिंहको खोरमा हाल्ने आज्ञा दिए। तर लेखिएको छ दानियलले त्यहाँ विरोध गरेको छैन, दानियलले धैर्यतापूर्वक सहन गरेको छ। अनि अन्तमा के भएको छ, यानि कि सह्यो भन्नुको अर्थ यही हो कि उसले परमेश्वरमाथि भरोसा गर्यो कि परमेश्वरले नै यसको न्याय गर्नुहुनेछ, विरोधीहरूसँग परमेश्वरले नै लेखा लिनुहुनेछ। अन्तमा के भयो, जस जसले दानियलको विरोधमा उर्जी गरेको थियो उनीहरू सबैलाई नै वापस त्यो सिंहको खोरमा फ्याँकियो र सिंहले तिनीहरू सबैलाई कर्याम कुरुम गरेर उनीहरूलाई नाश गरेर खतम गरिदिए, खाइदिए। भनाइको अर्थ आज पनि यही हो कुरा प्रिय, हामी चाहिँ धैर्यपूर्वक सहौँ, प्रभुले विजय दिलाउनुहुनेछ। हुनसक्छ तपाईँलाई विरोध गर्ने तपाईँको परिवारबाटै हुनसक्छ, हुनसक्छ तपाईँको विरोधमा उत्रिएको व्यक्तिहरू चाहिँ तपाईँले सबैभन्दा नजिक ठानेको हुनसक्छ, तर पनि तपाईँ विरोधमा नजानुहोस्, तपाईँ सहनुहोस्, निश्चय प्रभुले तपाईँलाई विजय देखाउनुहुनेछ। पाँचौँ कुरा यो मण्डलीको असल पक्ष यही हो कि उनीहरूले कष्ट र विरोधको समयमा उनीहरूले धैर्यपूर्वक सहेका थिए। धैर्यपूर्वक सहने कुराले चाहिँ हामीमा एउटा परिपक्वतालाई पनि ल्याउने काम गर्दछ। विशेष गरी रोमीको पत्रमा यहाँ सायद एक ठाउँमा म पढ्नेछु। यहाँ लेखिएको छ रोमी 5:3 देखि 2 देखि नै पढ्छु म। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रह भन्नाले मुक्तिमा हामी विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यानि कि एक दिन हामी फेरि पूर्ण रूपमा महिमित हुनेछौँ, पूर्ण रूपमा हाम्रो उद्धार हुनेछ भन्ने कुराको आशा हामीमा छ। यसकारण हामी त्यसमा रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। भनेपछि यहाँ एउटा विश्वासीको परिपक्वताको, आत्मिक जीवनको परिपक्वताको बढोत्रीलाई, प्रोग्रेसलाई यहाँ देख्न पाइन्छ। पहिलो चाहिँ हामीमा सङ्कष्ट आउँछ, हैन? त्यो आशा राखेको कारणले हामीमा सङ्कष्ट आउनेछ। त्यो सङ्कष्टमा हामी सहनशील हुनु चाहिँ जरुरी छ। सङ्कष्ट त सबैलाई आउँछ, तर फरक यति हो कि त्यसप्रति हाम्रो रेस्पोन्स कस्तो हुने गर्दछ। अब असल क्रिस्चियन जसले प्रभुमाथि भरोसा गरेको छ, जसले आउनेवाला महिमालाई कुरेर बसेको छ, आशा राखेको छ, त्यसले चाहिँ सङ्कष्टमा सहनशीलतालाई कायम राख्दछ। अनि सहनशीलताले के ल्याउँछ फेरि तल लेखिएको छ, सहनशीलताले चरित्रलाई उत्पन्न गराउँदछ। चरित्र भनाइको अर्थ के हो? एउटा व्यक्ति जसले प्रभुमा सहन सिकेको छ, त्यो व्यक्ति भित्री मनुष्यत्वमा बलियो व्यक्ति बन्दछ, चरित्र बनाउने काम गर्दछ। हो, हाम्रो चरित्र अहिले ख्रीष्टको चरित्रको रूपमा डेभलप भइसकेको छैन। हाम्रो स्वभावहरू अझै पनि कतिपटक सांसारिक स्तरकै स्वभावहरू हुने गर्दछ। तर प्रभुको वचनले भन्दैछ, यदि हामीमा सतावट आउँदछ, सङ्कष्ट आउँदछ भने त्यो चाहिँ हाम्रो आत्मिक परिपक्वताको लागि, बढोत्रीको लागि नै हुने गर्दछ। जसरी पत्रुस आफैले पनि भनेको छ, सतावटमा स्थिर हुनु भनेको चाहिँ आगोमा सुनलाई प्युरिफाई गर्ने जस्तै हो। सुन त्यति बेला निखुर बन्दछ जब सुनलाई आगोको भट्टीमा हालिने गरिन्छ, किनभने आगोमा हालिसकेपछि सुनमा भएको सबै कसहरू, सबै खराबीहरू निक्लेर जाने गर्दछ। कुनै पनि चिजलाई सेप दिनको लागि फलाम तपाईँले हेर्नुभएको होला, फलामलाई जे पनि सेपमा ल्याइन्छ उसलाई आगोद्वारा नै सेकाइने गरिन्छ, किनभने आगोले उसको जुन घमण्ड, जुन बल छ, जुन स्ट्रेन्थ छ, त्यसलाई तोडेर नम्र बनाउने गर्दछ। त्यस कारण आज हाम्रो जीवनमा पनि सतावट आएको छ, सङ्कष्ट आएको छ भने त्यसले हामीलाई सहनशीलता ल्याउने गर्दछ। सहनशीलताले हामीलाई चरित्रमा बढोत्तरी गर्दछ। अनि चरित्रले फेरि आशा उत्पन्न गराउँछ। भनाइको अर्थ यही हो, प्रभुले राख्नुभएको महिमाको स्तरसम्म पुग्नको लागि चाहिँ प्रोसेस छ। पहिलो चाहिँ हामीमा सङ्कष्ट आउने रहेछ, किनभने सङ्कष्ट आएपछि मात्रै हामी झुक्न सक्छौँ, नम्र हुन सक्छौँ। त्यो सङ्कष्टमा हामी सहनशील भयौँ, स्थिर भयौँ, हामीले धैर्यपूर्वक त्यसलाई सह्यौँ भने त्यसले हामीमा परिपक्वता ल्याउने गर्दछ। अब हामी बालक हुँदैनौँ, हामी कमसल हुँदैनौँ, हामी खाँटी हुने गर्दछौँ, प्योर हुने गर्दछौँ, सलिड हुने गर्दछौँ। अनि त्यो चरित्रले चाहिँ, अनि सहनशीलताले चाहिँ हामीमा चरित्र ल्याउँछ। चरित्रले चाहिँ आशा, यानि कि त्यो महिमाको लेभलमा हामीलाई पुग्नलाई सहायता गर्दछ। त्यस कारण आज सिक्ने कुराहरू धेरै छ। एउटा शब्द छ, तर त्यो शब्दभित्र गहिरो बाइबलको अर्थहरू लुकेको हामी पाउँदछौँ। प्रभुले कुनै पनि व्यक्तिलाई त्यत्तिकै सिंहासनमा बसाल्नुहुन्न, पहिला उसलाई परिपक्व बनाउनुहुन्छ, पहिला उसलाई आगोबाट खार्नुहुन्छ, पहिला उसलाई सतावटबाट भएर गुज्रिन दिनुहुन्छ। हरेक व्यक्तिको जीवनमा, हरेक व्यक्ति, अब्राहमको जीवनमा हेरौँ, धेरै उसले मरुभूमिमा यात्रा गरेको छ, कष्टहरू उठाएको छ। मोशाको विषयमा हेरौँ, 40 वर्षसम्म ज्ञान पाए, 40 वर्ष प्रभुले उसलाई होरे त्यो मरुभूमिमा भेडा गोठालो बनाउनु भयो। भेडा गोठालो हुनु भनेको धेरै गाह्रो, एउटा भेडा उता जान्छ, एउटा उता जान्छ, एउटा घाइते हुन्छ, एउटालाई प्यास लागेको हुन्छ, एउटालाई शत्रुले हमला गरेको हुन्छ। यो सबै परिस्थितिमा चाहिँ अब मोसाले ती सबै भेडाहरूलाई एकजुट गर्नुपर्ने थियो। एउटा ठुलो कठोर ट्रेनिङ चाहिँ यहाँनिर मोसाको लागि बनेको छ, उसको लागि आएको छ। जब उसले फेरि त्यहाँ इसरायलीहरूलाई अब डोर्याउनु पर्ने थियो, अनेकौँ प्रकारको विरोधहरू, अनेकौँ प्रकारको सङ्कष्टहरू, समस्याहरू उसको अगाडि आइरहेको थियो। तर मोसाले कहीँ पनि हार मानेर उसले क्विट गरेको छैन, बरु ऊ चाहिँ सहनशील भएर लागि परेको छ, जसले गर्दा उसले विजय देखेको छ, जसले गर्दा ऊ चाहिँ माथि उठ्न सफल भएको छ। अनि हरेक व्यक्तिको योसेफको जीवनमा हेऱ्यो भने त्यही अवस्था हामी देख्दछौँ। योसेफलाई प्रभुले भिजन त दिनुभयो, ठुलो लिडरसिपको भिजन दिनुभयो, तर त्योभन्दा पहिला योसेफको जीवनमा कति धेरै उसले झुक्नु परेको छ, कति धेरै सतावटलाई उसले सहनु परेको छ, कति धेरै ऊ चाहिँ विभिन्न प्रकारको कमजोरीहरूबाट, धेरै प्रकारको विरोधबाट ऊ गुज्रिनु परेको छ। तर हरेक ठाउँमा ऊ स्थिर बसेको कारणले गर्दा अन्तिममा प्रभुले उनलाई सिंहासनमा पुर्याउनु भयो। दाउदलाई प्रभुले राजाको निम्ति नियुक्त गर्नुभयो, तर कति धेरै उनले मरुभूमिमा जीवन बिताउनु पर्यो, कति धेरै उनले शत्रुबाट भाग्नु पर्यो। प्रिय, आज यही हो, प्रभुले तपाईँलाई र मलाई केही बनाउन चाहनुहुन्छ, यस कारणले गर्दा नै सङ्कष्ट आएको छ। यो सङ्कष्टमा तपाईँ र म स्थिर हुन सिकौँ। यो सङ्कष्टमा हामी सङ्कष्टद्वारा बनिन सिकौँ, सङ्कष्टमा हार्न होइन। तपाईँलाई थाहा छ, एक ठाउँमा जब चेलाहरू गालिल समुद्रमा रातिको समयमा आफ्नो डुङ्गा खियाएर जाँदै थिए, लेखिएको छ बतास उनीहरूको खिलाफमा आयो। एउटा ठुलो बतास चाहिँ, तुफान चाहिँ उनीहरूको अपोजिटमा आयो। अब उनीहरू जता जानुपर्ने छ त्यता जानलाई एकदम बल उनीहरूले लगाउनु पर्ने थियो, बल लगाउनु पर्ने थियो। अनि अन्तिममा त्यहाँ येशू देखा पर्नु भएको छ, येशू पानीमाथि हिँड्नु भएको छ। अनि त्यसपछि त्यो सबै कुरालाई म कट गर्दैछु, त्यहाँ अरू कुराहरू धेरै छ। तर अन्तिममा जब येशूले उनीहरूलाई भन्नुभयो कि अब हामी जानेछौँ, अब चाहिँ तिमीहरू जान सक्छौ भन्ने प्रकारको त्यहाँ भन्नुभयो, तुरुन्तै उनीहरू फेरि समुद्रको उस पारमा जहाँ जानुपर्ने थियो पारिपट्टि त्यहाँ उनीहरू पुगे। भनाइको अर्थ जुन बतास उनीहरूको अपोजिटमा थियो, प्रभुले अहिले त्यही बतासलाई नै उनीहरूको सपोर्ट बनाउनु भएको छ। आज यही हो प्रिय, सायद अहिलेको परिस्थिति तपाईँको खिलाफमा छ होला, तर याद गर्नुहोस् प्रभुले एक दिन त्यो परिस्थितिलाई तपाईँको भर्याङको रूपमा, माथि पुग्ने भर्याङको रूपमा यो परिस्थितिलाई प्रभुले तयार पार्दै हुनुहुन्छ। सायद तपाईँ अहिले सोच्दै हुनुहुन्छ होला तपाईँ खाल्डोमा खस्नु भएको छ, मलाई कसले यहाँबाट उठाउँछ, कसले तान्छ। तर याद गर्नुहोस्, जति ठुलो बिल्डिङ बन्छ त्यसको खाल्डो, त्यसको जग त्यति नै गहिराइमा बसालिएको हुन्छ। त्यसकारण प्रभुका जनहरूलाई कुनै पनि चिजले नष्ट गर्न सक्दैन। इभन अहिलेको सङ्कष्ट पनि हाम्रो आशिष र हाम्रो बढोत्रीको लागि नै हुने गर्दछ। त्यसकारण यो समयमा हामी अझ धेरै हाम्रो समय, हाम्रो परिस्थितिहरूमा हामी धैर्य कायम राख्न सकौँ अनि प्रार्थना गरौँ पवित्र आत्मासँग, पवित्र आत्मा मलाई तपाईँले धैर्य बन्न सहायता गर्नुहोस्। धीरजको फल, पेसेन्स, अङ्ग्रेजीमा पेसेन्स भन्दछ, आज हामीलाई चाहिन्छ, हामीमा त्यो आउन सकेको होस्। छैटौँ कुरा प्रभुले थिआटिरा मण्डलीको विषयमा भन्दै हुनुहुन्छ, तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। हालेलुया। यानि कि कुनै पनि परिस्थितिमा हामी हार मानेर बस्नु चाहिँ हुँदैन। बाइबलले भन्छ प्रभुको काममा बढ्दै जाऊ, बढ्दै जानुपर्ने कुरा भने अहिले हामी सबैजना लकडाउनमा छौँ, क्वारेन्टाइनमा छौँ। भारतमा लगभग 40 दिनको क्वारेन्टाइन हुने भइसकेको छ। अनि कतिजनाले यसलाई बाइबलीय अर्थमा पनि व्याख्या गरेको छ। 40 भनेको चाहिँ एउटा परमेश्वरको रिजल्ट आउने समय हो। परमेश्वरले 40 दिनसम्म जलप्रलय पठाउनु भयो।
परमेश्वरले 40 दिनसम्म मोशालाई आफूसँग आफ्नो उपस्थितिमा राख्नुभयो। 40 भन्ने जुन शब्द छ यो चाहिँ परमेश्वरको पूर्णता, परमेश्वरको कामको पूर्णतालाई देखाउँदछ। 40 वर्षसम्म इस्राएलीहरूलाई मन्ना दिनुभयो। 40 दिनसम्म येशूले उपवास बस्नुभयो। 40 दिनसम्म लेन्ट सर्भिसहरू हुने गर्दछ भने अहिले लकडाउन पनि भारतमा 40 दिन नै छ। अब हामी यसलाई आश्चर्यिक रूपमा त अब यो भन्न सक्दैन कि प्रभुले नै यो हुन दिनुभयो, तर एउटा कुरा यो पनि हो कि प्रभुको अज्ञानता बिना, प्रभुको ज्ञान बिना केही पनि कुरा हुँदैन या परमेश्वरको अज्ञानतामा कुनै कुरा हुँदैन भन्ने कुरा पनि बाइबलको शिक्षा हो। त्यस कारण हामी यसलाई सकारात्मक रूपमा लिन सक्छौँ कि यो 40 दिनपछि प्रभुले सबै कुरा गर्ने काम गर्नुहुन्छ भन्ने आशा हामी राख्न सक्छौँ। तर आज मैले तपाईँलाई फोकस गर्न खोजेको कुरा चाहिँ यो क्वारेन्टाइनमा बसेको बेलामा पनि हामीले गर्नुपर्ने काम चाहिँ गरि नै रहनुपर्छ। यानि कि हामी जहाँ छौँ त्यहाँबाट पनि प्रभुको सेवामा हामी बढ्न सक्छौँ। प्रभुले अहिले हामीलाई सुविधाहरू दिनुभएको छ, विभिन्न टेक्नोलोजी, सोसल मिडियाहरू, इन्टरनेटका कुराहरू, हामीसँग भएको सबै यो सुविधालाई हामीले प्रभुको सेवामा, वचनको सेवामा, मण्डलीलाई अथवा विश्वासीलाई परिपक्व बनाउने सेवामा हामीले यसलाई लगाउनु अत्यन्तै आवश्यकता छ। कुनै पनि परिस्थितिमा एउटा क्रिस्चियन चाहिँ जमेर बस्न सक्दैन, फ्रिज हुन सक्दैन, तर हरेक परिस्थितिमा ऊ चाहिँ त्यो परिस्थिति अनुसार बढ्दै जानेछ। अब यहाँ विशेष गरी थिआटिरा को मण्डलीमा मैले अघि भनिसकेँ, सतावट थियो, परिस्थिति उनीहरूको खिलाफमा थियो, र पनि उनीहरू पहिलेभन्दा अझ काममा, सेवामा बढ्दै गएको छ। पहिलेभन्दा अझ उनीहरू आराधनामा बढ्दैछ, पहिलेभन्दा अझ उनीहरू प्रार्थनामा बढ्दैछ, पहिलेभन्दा उनीहरू अझ वचनमा बढ्दैछ, पहिलेभन्दा अहिले उनीहरू अझ सेवामा बढ्दैछ, एकअर्काको वास्तामा बढ्दैछ। त्यसमा आज पनि हामी बढ्दै जान सकौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा नै तपाईँ अपर्च्युनिटिजलाई हेर्नुहोस्। प्रभु, म यो परिस्थितिमा, यो ठाउँमा कसरी तपाईँको सेवा गर्न सक्छु, कसरी म तपाईँको राज्य बढाउन सक्छु, विचार गरौँ। प्रभुले उनीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको पहिलेको कामभन्दा अहिलेको काम अझ बढ्ता छ। आज प्रभुले हामीलाई हेर्दाखेरि, हाम्रो विषयमा गवाई दिँदाखेरि के उहाँले यो भन्न सक्नुहुन्छ, ए लखनऊमा भएको नेपाली मण्डली, तिमीहरूको काम चाहिँ पहिलेको भन्दा अहिले राम्रो छ, अझै मलाई मन पर्यो। कतिजना मलाई थाहा छ अहिले विश्वासीहरू बाइबल पढ्न पनि बन्द गरिसक्यो, कति विश्वासीहरूले प्रार्थना गर्न पनि भुलिसक्यो, कतिजनाले अहिले प्रभुको निम्ति के गर्नुपर्छ भन्ने कुरा नै बिर्सिसकेको छ। उनीहरू पनि संसारको मान्छे जस्तै 24 घन्टा इन्टरनेटमा, टिभीमा, अन्य कुरामा भुलेर उनीहरू बसिरहेको छ। प्रिय, हामी भुल्ने व्यक्तिहरू होइनौँ। हाम्रो आइडेन्टिटीलाई हामी भुल्न सक्दैनौँ। हामी को हौँ प्रभुमा, हामी के को लागि राखिएका छौँ, त्यो कुरालाई जानेर हामी त्यसतर्फ बढ्न सकौँ। मेरो प्रार्थना यो वचन प्रचार गर्दा गर्दै आज हरेक विश्वासीहरूको लागि यही छ कि प्रभुले उनीहरूको आन्तरिक समझलाई खोलिदिनु भएको होस्, प्रभुले उनीहरूको आत्मिक आँखालाई उघारिदिनु भएको होस्, ताकि हरेक परिस्थितिमा उनीहरू प्रभुको सेवामा बढ्दै जान सकेको होस्। 2020 सालमा प्रभुले हामीलाई दिनुभएको थिम पनि यही छ, the year of growth, बढ्दै जानुपर्ने कुरा, प्रभुको ज्ञानमा बढ्नुपर्ने, प्रभुको अनुग्रहमा बढ्नुपर्ने, सेवामा बढ्नुपर्ने कुरा, मिसनमा बढ्नुपर्ने कुरा, प्रभुसँगको सम्बन्धमा बढ्नुपर्ने कुरा, वचनमा बढ्नुपर्ने कुरा हाम्रो थिम हो। त्यसकारण पहिलेको भन्दा अझ बढी अहिलेको काम हाम्रो हुनु खाँचो छ। आज मेरो एउटै सवाल हरेक मलाई सुन्ने प्रियहरूको लागि छ कि तपाईँ र म बढिरहेका छौँ? During lockdown, during quarantine, are we growing in Christ? Let us examine ourselves and let us Come to the presence of God and ask Him, Lord, forgive me. Lord, help me to grow up in you. प्रभु मलाई सहायता गर्नुहोस् ताकि म बढ्न सकौँ। म जहीँ छु त्यहीँ बस्न चाहन्न, एक स्टेप माथि बढ्न चाहन्छु, एक कदम माथि उठ्न चाहन्छु। आज दिउँसोको समयमा प्रभुसँग प्रार्थना गरौँ। त्यसमा छैटौँ कुरा थिआटिरा मण्डलीलाई प्रभुले भन्नुभएको कुरा चाहिँ तिनीहरूले पहिले गरेको भन्दा पनि अहिले गरेको काम चाहिँ अझ बढ्ता छ, अझ त्यो चाहिँ सराहनीय छ भनेर प्रभु भन्दै हुनुहुन्छ। हुन पाओस् हामीलाई पनि प्रभुले हेर्दाखेरि पहिलेको भन्दा, हिजोको भन्दा आज, अनि आजको भन्दा भोलि अझ हामी बढ्दै गएको प्रभुले देख्न सक्नुभएको होस्। प्रभुले हामी सबैलाई यो वचनबाट आशिष गर्नुभएको होस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। आज सुनेको वचनको आधारमा प्रभुसँग प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको वचन जति हामी पढ्दछौँ त्यति हामीलाई आनन्द दिँदछ। तपाईँको वचन जति हामी खाँदछौँ त्यति हामीलाई स्वाद दिँदछ। तपाईँको वचन जति हामी प्रभु अनुभव गर्दछौँ त्यति हाम्रो प्राणको लागि यो प्रभु शक्ति दिने हुँदछ। धन्यवाद छ प्रभु तपाईँको जीवन रूपी वचनको लागि। आज हामीले थिआटिरा मण्डलीबाट सिकेका कुराहरू जस्तै छवटा कुराहरू प्रभु हामी पनि काममा, प्रेममा, विश्वासमा, सेवामा, धैर्यपूर्ण सहनशीलतामा र पहिलेभन्दा अझ काम गर्दै यी दिनहरूमा बढ्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो हात खुट्टा, हाम्रो आँखा, हाम्रो कान, हाम्रो शरीर, हाम्रो हृदय, हाम्रो सबै स्वभावहरूलाई तपाईँले नियन्त्रण गरिकन तपाईँको महिमाको भाँडोको रूपमा हामीलाई चलाउनुहोस्। यो जीवन तपाईँको हातमा हाजिर छ, तपाईँको सेवामा हाजिर छ। हामी प्रत्येकलाई तपाईँको असल कारिन्दाको रूपमा तपाईँले खडा गर्नुहोस्। तपाईँको मनपर्ने भाँडो हामी बन्न सकौँ र तपाईँको प्रभु समयमा तपाईँबाट स्याबासी प्राप्त गर्ने र यही कुरा सुन्न हामी चाहन्छौँ कि हामी पहिलेभन्दा अझ काममा बढ्दै गएका छौँ। प्रभु हामी प्रत्येकलाई अनुग्रह गर्नुहोस्। परिस्थितिहरूले हामीलाई दबाउन सक्ने छैन। हाम्रो प्रभु कुनै पनि कमजोरीले हामीलाई दबाउन सक्ने छैन, तर हामी दिन प्रतिदिन हाम्रो परिस्थितिहरूलाई, हाम्रो कमजोरीहरूलाई पैताला मुनि पार्दै हामी माथि उठ्नेछौँ। येशूको नाउँमा हामी खडा हुनेछौँ। प्रत्येकजनलाई सहायता गर्नुहोस् प्रभु। हामी जब जब वचन सिक्दछौँ त्यो हाम्रो जीवनमा 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउने आशिषको रूपमा तपाईँले हाम्रो जीवनमा हुन दिनुहोस्। धन्यवाद गर्दछौँ, तपाईँ हामीसँग बोल्नुभयो। सबै महिमा र आदर प्रभु तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ येशू प्रभुको नाममा। प्रभुले यहाँहरू सबैलाई यो वचनबाट आशिष गर्नुभएको होस् अनि यो वचन चाहिँ तपाईँले अरूहरूलाई पनि सेयर गरिदिनुहोस् ताकि उहाँहरू पनि यी दिनहरूमा आफ्नो घरमा भएको बेलामा प्रभुको वचनबाट आशिषित हुन सक्नुभएको होस्। र यदि तपाईँले गएको हप्ताहरूमा छुटाउनु भएको छ भने तपाईँले युट्युबमा यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, यो वचन तपाईँले पाउनुहुन्छ। भाग 1, भाग 2 अनि आजको चाहिँ हामी भाग 3 मा पाउँदछौँ। यसरी नै आउने हप्ताहरूमा हामी लगातार प्रकाशको पुस्तकलाई डिप स्टडी गर्दै अगाडि बढ्नेछौँ। म आशा गर्दछु यहाँहरू सबैको लागि यो वचन आशिषको कारण बनेको छ, उन्नतिको कारण बनेको छ। May God bless all.